तैँले भन्दा बुझ्छु होइन, तर
बुझ्छ के?
तैँले त पढेको छैन रहेछ, अझै खोलेको छैन रहेछ। यो त उस होइन, उता मम्पुको दाइ।
अँ, पुष्कर जोजो कहाँ?
अँ, प्रधान।
अँ, मङ्गो गर्दैन।
हेर, लु हेर्ने चाहिँ खोलेको छैन उसले अहिलेसम्म नि। कति मायाले दिएको होला, फुपारेको मात्रै रहेछ।
कहाँ किनेको नि, के को मायाले दिन्छ? अँ, त्यो विमोचनमा गएर किनेको जोजोको। अँ, के खोल्नु न अब।
उयो छैन, रिच ड्याड पुवर ड्याड भन्ने बुक्स,
के अरे? के अरे?
रिच ड्याड र पुवर ड्याड भन्ने बुक।
रिच ड्याड पुवर ड्याड अरे। अलिक प्यार से खोल्नु है, टाढाबाट आएको सामान हो नि यो चाहिँ।
हेलिकप्टरमा आएको कि एरोप्लेनमा?
एरोप्लेनमा आएको, एरोप्लेन। ल, यो चाहिँ सामान हो हाम्रो निनी जयकला निनी अनि तेजमान पुष्करले पठाउनु भएको यो सामान चाहिँ जुनखेरी टिमलाई जसले मलाई स्टुडियो बनाउँदा निस्वार्थ भावनाले सेवा पुर्याउनु भएको छ है। सो उहाँहरूको लागि सामान छ। दिपेन दा दयाहाङ राई लाइट भर्जनकोबाट चाहिँ अनबक्सिङ हुँदैछ। प्यार चाहिँ खोल्नु न हौ, दाँतले खोल्नु न हौ, छैन दाँतमा पावर, दाँतमा पावर छैन।
सरप्ने दाँतहरू हो कि म त युज गर्दिनँ। यो त पहिल्यै च्यातेको थियो कि यहाँ त उसो भएको थियो।
कहाँ सिलाएको थियो त्यो चिज थिएन।
के होला, के च्यास्नु?
के होला यो भित्र, के होला यो झोलामा, के होला? आमा कस्तो राइमिङ मिलाइदिए। खोल्नु न, डरलाग्दो डरलाग्दो चिज छ नि यहाँ। ल
फ्लाइट नम्बर टिकट रहेछ नि।
ए फ्लाइट नम्बरहरू छ, नाम छ, नाम मेरो। के मजाले प्याकिङ हुँदो रहेछ है।
कार्गो होइन यो,
कार्गो होइन यो, फ्लाइटमा पठाएको।
कार्गो भन्ने
कार्गो भन्छ, I don't know, तपाईँहरू देश विदेश खाने मान्छेहरूलाई थाहा छ। अँ, यहाँ राख्नु न अब।
के रहेछ?
ल के रहेछ, खोल्नु खोल्नु खोल्नु, सामान छ हौ सामान जुनकेरी भोइसको लागि। आमा के हो, प्रो छ त खोलाइ त
किताब दोकान
पहिला।
ब्यागहरू छ त्यही, कफी रहेछ।
तपाईँलाई काम लाग्ने चिज छ नि रहेछ।
ल गरिलाई
यो आमाको हौ, आमाको लागि हो यो कफी। यो चक्लेट्स बाँडिदिनुपर्छ नानीहरूलाई हो। यो चक्लेट्स नानीहरूलाई, चक्लेट। ए भयो,
बेस्ट रहेछ।
T shirt, T shirt.
यति नै रहेछ। लासो क्याप, ल लासो क्याप, ल
ल टी सर्ट हाम्रो जुनकेरीको भोलिन्टियर टिमलाई जसले मलाई अस्ति यो सल पनि छ यो, जसले पनि मलाई स्टुडियो बनाउँदा सुरुदेखि सघाउनु भएको छ, उहाँहरूको लागि चाहिँ टी सर्ट पठाइदिनु भएको छ।
साल पनि रहेछ।
सो यो टी सर्ट चाहिँ अब म वितरण गरिदिनुपर्छ है त। छान्नु त एउटा, तपाईँलाई के कुन चाहिँ मनपर्छ साइज हेरेर। ल तपाईँलाई फर्स्ट बोनी तपाईँबाट लेखेकोहरू पढेर खालि उयो गर्नु है त, है त साइज हेरिदिएको ठिकै छ। हेर्नु न एउटा मजाको के अब राम्रो लेखेको हुन्छ नि, मिस्टर ब्याचलर लेखेकोहरू छैन, बोकाहरू लेखेको छान्नु न, ठुलो बोकाहरू अन्त ठुलो बोकाहरू छान्नु त।
ठिकै छ,
मैले यसले सुट गर्छ जस्तो लाग्छ तपाईँलाई।
ठिकै छ।
ए त्यही अप्रुभ गरिदिएको,
बाँस तानेको, बाँस तानेको
बाँस तानेको पायो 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 पायो, नाइस। खै यता देखाउनु त, स्पिड के अरे, के लेखेको छौ? स्पिड एन्ड स्टिल मोटर सपको पो रहेछ त्यो त।
होस् न।
तपाईँको त उयो चाहिएन तपाईँलाई त। खै त हेर्नु त, ए चाहिँ देख्ने हुन्छ कि तपाईँलाई? हुन्छ है। ल गुड।
के सागसब्जीको छ कि
मोन्स्टेरा पो रहेछ त हौ।
केटालाई दिइहाल्यो यङ बसलाई यो उस भएको छ फरेस्ट डिपार्टकोलाई। को छ?
कहाँ हो? मोन्स्टेरा हो। ल thank you so much दा, यो तपाईँको लागि। ल ल ल हुन्छ।
कफी दियो मलाई।
ओके, सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो।
दुइटै फ्लेभर हो।
सो ओके, यो सामानहरू चाहिँ हाम्रो निनी र पुसैले हाम्रो जति पनि भोलिन्टियरहरूले अस्ति मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई as a token of love, token of appreciation पठाइदिनु भएको। सो यो सामान चाहिँ म हाम्रो गाउँको दाजुहरूलाई बाँडिदिनेछु है, किन भन्दाखेरि साँच्चै मलाई एकदमै धेरै सहयोग भएको हो दाजुहरूले गर्दामा, मलाई एकदम सजिलो भएको हो। सो तीमध्ये एकजना दिपेन दा पनि हुनुहुन्छ। दिपेन दा घर नजिक छ कि यसरी ऊ आफै आएर छानछुन पारेर पनि टिप्दिइहाल्छ।
2 in 1 रहेछ।
अझै हङ्गाको चिनो पर्फ्युम झन्डै ढलेर।
दुइटै मेरो अब दे सबलाई।
छैन मलाई। ल यो चाहिँ पठाइ, thank you so much निनी पुसै है, मिन्स अ लट मेरो लागि। अनि नानीहरूको लागि चक्लेट पनि पठाइदिनु भएको छ, अनि सल पनि पठाइदिनु भएको छ। सल चाहिँ मैले एक दुईजना नानीहरूलाई होइन, जसले मलाई सघाउनु भएको छ उहाँहरूलाई मैले दिनुपर्छ। सो यो चाहिँ म अब हाम्रो गाउँको जतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई म दिन्छु है त, छानिकन साइज अनुसार चाहिँ है त। ल सो खुसी लाग्छ है, मैले जे काम गर्दैछु त्यो कामलाई एप्रिसिएट गरेर मलाई यसरी सहयोग पठाइदिनुहुन्छ, यो मेरो लागि ठुलो कुरा हो क्या, हुन्छ नि है। ल यो चाहिँ आमाको स्पेसल गिफ्ट हो, यो चाहिँ आमाको लागि हो ब्याग। है हाम्रो आमा पनि निकै के भन्नु भाग्यमानी पो भइरहेछ त हिजो आज त। घरि सुनको कानमा पाउँछ, घरि युकेबाट ब्याग पाउँछ। आमा यो लिनु, यो निनीले पठाइदिएको, जयकला निनीले युकेबाट।
ए ल, thank you, thank you छोरी।
आशीर्वाद मारे होइन आमा?
Thank you नानी, पाएँ ल नानी।
ए ल ओके। सो यति चाहिँ हुनु पऱ्यो नि त है। सो लाइफमा त्यस्तो के डिमान्ड्सहरू रहेन क्या मेरो चाहिँ, छैन पनि होइन। जस्ट मैले जे काम गर्दैछु त्यो कामबाट चाहिँ सबैको मन छुन पाऊँ। अनि अर्को कुरा चाहिँ यो कामले मलाई मात्र होइन, मेरो वरिपरिको मान्छेहरूले पनि हुन्छ नि, यो काम गरेर मेरो कामले गर्दामा अरूको पनि केही होस् भन्ने चाहिँ म चाहन्छु। अनि मेरो गाउँको मान्छेलाई त पक्कै पनि अलिअलि भए पनि भइरहेको छ। सो यो चाहिँ हाम्रो I think Saikumar आसेङलाई हुन्छ हो। ए यो त उयोबाट पनि दिनुपर्ने रहेछ त, हेर्दै। यो हुन्छ जिम्बाजोलाई I think. ए यो स्मल साइज हो, यो जिम्बाजोलाई हुँदैन, यो अरूलाई दिनुपर्छ। यो छोको जलो हुन्छ, वाइट हो। ठ्याक्कै पुगेको छ 30 जना होइन?
यो चाहिँ कसले?
कुन चाहिँ च्याङ बासेङ? ओके, सो मलाई भन्नुपर्दा एन्टायर जुनखेरीले मोरल्ली सपोर्ट गरेको छ है, यो होइन कि कतिले फिजिकल्ली सपोर्ट गरेको छ अनि अरू मान्छे चाहिँ होइन भन्ने होइन, सबैजना मान्छेले। तर मैले लिस्ट गरे अनुसार चाहिँ 30 जना मान्छेहरूले चाहिँ एकदमै फिजिकल्ली सपोर्ट गर्नुभएको मलाई होइन, सहयोग गर्नु आउनुभएको हो। सो त्यसले गर्दामा चाहिँ मैले उहाँहरूकै लिस्ट पठाएको थिएँ। तर एन्टायर जुनखेरी नै खासमा भने मसँग उभिएको छ। मेरो बिगेस्ट सपोर्ट भनेकै यो हाम्रो जमिन दिने हाम्रो मेरो भेना होइन, मनकार भेना। सो उहाँले मलाई एकदमै डरलाग्दो सपोर्ट गर्नुभएको छ। अर्को मेरो एकदमै बिगेस्ट सपोर्ट, मोरल सपोर्ट गर्ने मेरो साथी नवङ अहिले कुवेतमा छ। ल हाम्रो आसेङ हुनुहुन्न कि क्या हो? ठिकै बस्छ आसेङ। सो सबैले होइन, सो सबैलाई चाहिँ पुऱ्याउन सक्दैन, तर जतिलाई पुग्छ उतिलाई दिने हो है त मन्दा। सो हाम्रो घरको काम कम्प्लिट भइसकेको छ। अनि अहिले चाहिँ स्टुडियो पनि तपाईँहरूलाई टक्क अलिकति भए पनि ग्लिम्स म दिन्छु है। अनि म त्यसपछि यो सामान ठ्याक्कै पुऱ्याइदिन्छु हाम्रो दाजुहरू कहाँ है। जे भए पनि खुसी लाग्छ यसरी अप्रिसिएट गरिदिँदा आफ्नो कामलाई होइन, आफ्नो गाउँको मान्छेलाई। सो यस्तो हुँदैछ। हेर्नु न, हाम्रो यो खर बिछाउने काम भइसक्यो है। सो यो अहिले ठ्याक्कै घाम लागेको छ कि, अनि भित्र चाहिँ सुकाउनु पर्छ नि त अलिक जमिनहरू, त्यसको लागि चाहिँ आपाहरू आएर यस्तो भएको छ यो खरको अस्तिको काम, हेर्नुहोस् है। अनि भित्र चाहिँ अहिले हाम्रो दरवाजाको लागि यो चौखट लाउने काम पनि सकिसकेको छ है। अब खिड्कीको चौखट लाउनु छ। अनि यतापट्टि चाहिँ ठ्याक्कै दामी घाम पस्दो रहेछ। सेट भइसक्यो हाम्रो अलमोस्ट भित्र। ए ढुँडी पलायो क्या हो। अब त दामी आउँछ यहाँ बास्ना भित्र पस्दा, त्यो गोबरको मिक्स भएको क्या। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म भए चाहिँ अब हिजो म ठ्याक्कै अलिकति बिसन्चो बिसन्चो पनि रेस्ट गर्छु। म हिजो आइनँ नि त स्टुडियो, एकछिन एकछिन आउँदै जाँदै गर्दै थिएँ कि ठ्याक्कै ब्याग राखेको थिएँ यहाँ हाम्रो झोला लिएर चिया सिया पानी सानी लिएर आउँछ नि त आपाहरू। त्यो झोलामा चाहिँ यति लामो कालो साँप थियो अरे क्या। म भए चाहिँ अब कस्तो हुन्थ्यो होला, त्यसै त मलाई साँपसँग यस्तो डर लाग्छ हो। त्यो भित्र स्टुडियोभित्रको झोलामा त साँप पसिरहेको थियो अरे। सो त्यसले गर्दा मेरो अलिकति मन हुन्छ चिउमा भइरहेछ, तर केही छैन। कतिले त मलाई साँप पसेको त राम्रो त गुड लक हो भनेर भन्दै हुनुहुन्थ्यो, तर कहाँ मेरो लागि त गुड लक should lock हुने कुरै छैन क्या। सङ्केत राम्रो होइन त्यो मेरो लागि, त्यो मेरो लागि खतरा हो। किनकि म साँप भनेपछि फेरि मेरो साँप र जुका भनेपछि मेरो फट्टा है क्या बहुत। ल सो यस्तो भएको छ हाम्रो स्टुडियो। अब एक दुई दिनमा चाहिँ हामी छत पर्मानेन्ट लाउनेछौँ। त्यसपछि चाहिँ हाम्रो काम सकियो, हाम्रो स्टुडियोको काम सकिन्छ, त्यहाँदेखि चाहिँ हामी सुरु गर्छौँ है काम। ल म आइपुगेँ। छेवाङ जोजो पनि छैन रहेछ, छोगल जोजो पनि छैन रहेछ। हो नितेन जो, नितेन जो के गरेको? आमा आमो को को आ हिरो छ त। यता देखा त, चस्मा देखा तेरो, छिटो न छिटो न। आम्बो रोबोटको चस्मा छ त है, चिट्टीको चस्मा हो त्यो, चिट्टीको चस्मा लाएर कहाँ आउँदो? निन्जो के गरेको? हँ एउटा टी सर्ट छान्नु त स्मल साइजको। ओ जितेन जो आउन एकछिन। कलर स्मल छान्नु है ल, तपाईँको साइज स्मलै हुन्छ नि फेरि, हुन्छ? स्मल पनि अझै ठुलो हुँदो रहेछ नितेन जोलाई त। हेर न, एउटा सानो स्मल साइज ल, तिमीहरूलाई स्मलै हुन्छ होला। रोबोट है म्यान जो ओइ रिन्जिङ यता हेर त, कहाँ गएको नानी? स्मल छ नि, एस एस त्यो हुँदैन होला हौ, त्यो त ठुलो होला। अँ त्यो मन पऱ्यो यो ल लिने। अँ ल ल यो चाहिँ उता हाम्रो युकेबाट हो, निनीहरूले पठाइदिनु भएको, निनी पुसाइले। अनि अस्ति जति पनि मलाई स्टुडियो बनाउँदा सहयोग गरेको थियो नि क्या, सो उहाँहरूको लागि चाहिँ भनेर।
हवस्, धेरै धेरै धन्यवाद है उहाँलाई।
Thank you जोजो। विशेष गरेर जितेन जोजोको हामीले जुन बाँस काटेको थियौँ, एकदमै धेरै बाँस जोजोकै काटेको हो, सो जोजोलाई पनि thank you. र यो एउटा टोकन अफ एप्रिसिएसन जितेन जो, नितेन जोजो र अनि हामीले छेवाङ जोजोको घरको चाहिँ बाँस काटेको हो एकदम बेसी। सो thank you जोजो, यो जोजोको लागि। ल नितेन जो, ल धन्यवाद जोजोलाई पनि। यो चाहिँ निनी र पुसाइले पठाइदिनु भएको है ल युकेबाट। ल तपाईँलाई विशेष गरेर धन्यवाद छ नितेन जोलाई, किन भन्दाखेरि तपाईँहरूले अस्ति ल्यायो नि यिनीहरूलाई हङकङबाट। ल भाइलाई चाहिँ अब नेक्स्ट टाइम। ल लुगा बेच्दै आएको म। गयो ल जो। ल सो एन्टायर जति पनि स्टुडियो बनाउँदा बाँस हामीले काट्यौँ, तल चाहिँ बाँसको भ्लग हेर्नुभयो भने तपाईँलाई थाहा छ, यति धेरै बाँस हामीले लगभग 30-40 घनाका बाँस त जितेन जो काटेको, अनि अर्को नितेन जोको काटेको, अनि जङ्गलमा जति पनि बाँस काट्यो बारबेरको लागि त्यो चाहिँ छेवाङ जोजोको काटेको है। सो यो तिनजना मान्छेको डरलाग्दो हुन्छ नि मेरो लाइफमा, मेरो स्टुडियोमा भनौँ न, डरलाग्दो भूमिका छ क्या। सो यो सानो उपहार त केही पनि होइन उनीहरूको लागि। नाना खोइ जोजो त उकालो होला है, यो टी सर्ट राखिदिनु न, यो जोजो र छोगल जोको ल, छेवाङ जो र छोगल जोको, यो उता युकेबाट पठाइदिएको कि गिफ्ट। अन्त त्यो अस्ति सबै सघाउनेहरूलाई हौ, स्टुडियो बनाउँदा सघाउनेहरूलाई। यो दुइटा वाइट चाहिँ जो जोहरू सिलगढीतिर गइबस्छ भनेर चाहिँ वाइट ल, छेवाङजो र छोगलजोको वाइट वाइट छ ल। यो युकेबाट अस्ति सपोर्ट गर्नेहरूलाई पठाइदिएको अरे निनीहरूले ल।
युकेबाट अरे?
त्यो स्मल र एउटा मिडियम छ कि त्यो जोजो र छोगलजोलाई ल। सो एकदम हुन्छ नि, मलाई पो यो दिँदा मलाई पो खुसी लागिरहेको नि, अब मजाको फिल भएको क्या हुन्छ नि, साँच्चै भनेको। मान्छेले भन्छ नि के अरे ए ए ए चेपेर राख्नु होइन राम्रो कुरा भनेर, तर बाँड्नुको मजा बेग्लै छ नि, आम्बो सानो मजा आउँछ। सो अब बाँड्नु पाउँदा मलाई कस्तो फिल भइरहेको क्या, कस्तो मजा आइरहेको होला। सो I hope कि यही फिल चाहिँ मेरो निनी पुसैले पनि त्यहाँ युकेमा गर्दै हुनुहुन्छ, जयकला निनी अनि तेजमान पुसैले। सो सानो खुसी हामीले बाँड्दैछौँ है, है त। ओके, सो हाम्रो यहाँ एकजना आसेङ हुनुहुन्छ एकदमै स्पेसल, सुजित आसेङ। उहाँले बाँस लोड गर्नुदेखि लिएर ढुङ्गा लोड गर्नु एकदमै धेरै सहयोग गर्नुभएको छ। सो आसेङको लागि पनि टी सर्ट दिउँ न त है। तैँले गरेको यो हाम्रो बहिनीहरू क्या इन्स्टाग्राममा रिल्स खालि क्या बनाउँछ हौ, यसरी चुल्हाहरू के अरे घरहरू लिप्छ है। Good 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 girl. ए उयो पत्ती चाहिँ कसले टिपेको? ए बडीले। दामी दामी छैन क्या आङी आङी तपाईँलाई दिनु हो, सागर दाले दिएको भन्नु हो, अनि उताबाट पठाइदिएको अरे, युकेबाट पठाइदिएको अरे भन्नु ल। धन्यवाद अरे त्यो चाहिँ भन्नु ल। हाम्रो सुजिता सिंहहरू हुनुहुन्न रहेछ। तपाईँलाई अस्ति मैले हङकङबाट ल्याइदिएँ त। अम्बो कत्रो कत्रो भइसकेको छ है यहाँ मान्छे त खतरा हो नि हौ, यत्रो यत्रो परिवारले क्या अहिले यत्रो बनाइसक्यो अन्त, ट्यालेन्टेड हो नि।
डाइट डाइट हेर डाइट।
डाइट खै के छ?
यहाँ मिक्सीमा दिएको नि।
दामी दामी दामी। ल एउटा सानो त मिडियम साइज छ नि तँलाई चाहिँ, फेरि हुँदैन होला फेरि।
त्यो त हुन्छ कि है?
त्यति स्मल हुँदैन ज्ञानु तँलाई, मिडियम छ यहाँ एउटा हेर त, त्यो पनि हुँदैन, स्मलै हो। त्यो दिवस दाको हो, त्यो मिडियम हो। आउँछ हेर त।
खै यस्तो ठुलो हुन्छ।
अँ मिडियम हेर ज्ञानु। सो यो चाहिँ उता युकेबाट पठाइदिएको कि निनी र पुसैले।
ए
सो हेर त कुन चाहिँ राख्छ जस्तो, कुन चाहिँ हुन्छ तँलाई? त्यो हुन्छ?
यो अलिक ठुलो रहेछ है।
अँ त्यो हेर त।
कलर नराखी बनाउँछ पछि।
दिपेन्द्र दालाई त अस्ति मैले हङकङबाटै ल्याइदिएको छु, सो अहिले चुप लगाएर बस्नु हुन्छ। कुन चाहिँ ठुलो छ?
यो नापौँ है।
ठुलो छ। लुगा बेच्ने नाप त नाप छ, अर्को पनि छ नि एक्सएल पनि, I think योभन्दा अझै ठुलो ठुलो होइन?
फुल साइजमा चाहिन्छ।
ए होइन, अँ Extra large.
एक्स्ट्रा लार्जमा चाहिन्छ।
Extra large. यसबाट
नाप्नु, यसबाट नाप्नु हुन्छ होला हौ, तर ज्ञान अस्ति लिप्न आएको थियो नि मेरोमा, त्यही भएर यसलाई as a token of appreciation.
है।
भयो त अन्त, त्यो टी सर्ट खोलेर अन्त आरामले हुनु रहेछ। भयो त्यो के अरे भएन? ल thank you so much.
Thank you.
Thank you तँलाई पनि। ओके, सो मैले सुरु गरेँ बाँड्न है। धेरैलाई अझै दिनु बाँकी छ। सो यो सल पनि छ, सल पनि दिनुपर्छ, सघाउनेहरूमा छ, विशेष गरेर हाम्रो आङ्गीले पनि मलाई सघाउनुपर्छ, यहाँ माथिको आङ्गीले। अनि मेन मान्छे हाम्रो सुरेश दा छ होइन, काम गर्नेहरू हाम्रो सन्त आखे भयो, सबैलाई नै पुऱ्याउनु पर्छ। सो सायद पुग्छ पनि होला, एक दुईजना सायद मिनिमम छुटेको छ, उहाँहरूलाई पनि कभर गर्नुपर्छ केही कुराहरू दिएर। तर जे भए पनि के भन्दाखेरि चाहिँ एउटा मनमा एक प्रकारको सन्तुष्टि होइन, एक प्रकारको खुसी पक्कै हुन्छ, अनि त्यो चाहिँ भइरहेको छ अहिले होइन। सो मैले अहिले एक्लै गरेको भए होइन, मेरो रुममा एक्लै बनाएको भए सायद मैले आर्थिक सहयोग पाउँथेँ होला होइन, फाइनेन्सियली मैले एकदमै मजाले हेल्प पाउँथेँ होला। तर यसरी कम्युनिटी वाइज गर्दा चाहिँ यसरी सबैले पाउँदो रहेछ क्या। सो यो चाहिँ मजाको फिलिङ्स है। सो यो फिल चाहिँ म बयान नै गर्न सक्दिनँ शब्दमा। ल रमेश दाजु, ल अस्ति तपाईँले सघाइदिनु भयो है, यो तपाईँलाई ल।
ए ल thank you भाइ।
यो मलाई होइन, उता हाम्रो बाहिरबाट पठाइदिएको कि, उहाँहरूलाई धन्यवाद भन्नुहोस् न ल।
ए ए ए उयो हङकङ
ल होइन, यो युकेबाट पठाएको।
ए हुन्छ अस्ति बाँड्दै थियो
हुन्छ ल। ए होइन, त्यो हङकङबाट त नानीहरूलाई खालि ल्याइदिएको। ल रमेश दाजु हेर्नु, यस्तो यस्तो मान्छेहरूले पनि सघाउनु भएको छ, दामी हो नि है। आङी ए के खाँदैछौ? ए रेडी पनि भएको? के यो फेरि कायम पेट्रोल खालि हेर्दो रहेछ फेरि भएकोले। आङी यो तपाईँलाई ल, यो अस्ति तपाईँले सघाइदिनु भएको थियो मलाई हो।
ल त्यसको लागि यो युकेबाट पठाइदिएको छ निनीहरूले, ल निनी पुसेर। ल भगु आउँदैछ है म, ल ए ल आज भगुस मोमो पनि हो नि त फेरि सन्डे। ल हेल्प गर्नेहरूलाई सानो टोकन अफ लभ। ए ए ए ए आसे आङी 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 यो आसेङको सयकोमा आसेङको ल यो। औ मोमो ल्याउनु आएको, भात पकाउन अल्छी लागेको आमा। ल यहाँको हाम्रो आसेङले पनि चट्टै बुन्नुमा मलाई हेल्प गर्नुभएको थियो। चट्टै भन्दा पनि चित्र भन्दो रहेछ बाहिर कतिवटा ठाउँमा चाहिँ। नानी जेलिन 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 बाई।
दार्जिलिङ ठिकै भयो दा, तर विन्टर चाहिँ भेटाउनै
ल त्यो त गरम छ, गरम छ। बेला पनि फर्किनु भयो। ल हुन्छ बेला, बाई बाई जेलिन, बाई बाई। मेरो भान्जी रोशन नानाको नानी। अँ बाबालाई खोइ, बाबालाई ऊ त यता हेर्दैछ। ल ओके ओके। सो अझै छ मैले दिनुपर्ने, कतिजना मान्छेहरू भेटाएको छुइनँ मैले है। सो उहाँहरू सबलाई बाँडिदिनेछु। Thank you so much Nini, thank you so much पुसै है। तपाईँहरू माध्यम बन्नुभएको छ हाम्रो गाउँको मान्छेहरूको ओठमा मुस्कान ल्याउने। अनि I hope कि यस्तो प्रकारको सहयोगहरू मेरो गाउँको मान्छेहरूले आगामी दिनहरूमा पनि पाउनेछ है। अनि यसरी नै म पनि प्रार्थना गर्छु कि मैले यसरी नै हाम्रो गाउँको मान्छेहरूको ओठमा मुस्कान छर्ने एउटा माध्यम बन्न पाऊँ। सो त्योभन्दा ठुलो अरू के हुन सक्दैन है अचिभमेन्ट मेरो लागि। सो यो भिडियो मैले सुट गर्नुको पछाडि कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुरा म भन्न चाहन्छु यो माध्यमबाट चाहिँ कि एक्लै गरेँ भने चाहिँ सायद म एकदमै अहिले मेरो एक्लै भए म अझै धेरै सक्सेसफुल हुन्थ्यो होला, अझै धेरै पैसा मैले कमाउँथेँ होला होइन, अझै धेरै हुन्छ नि मान्छेहरू मसँग सायद होइन मेरो पछाडि हुन्थ्यो होला। तर म एज अ कम्युनिटी आएको छु, एज अ ग्रुप आएको छु, त्यो भएर मेरो मान्छे थोरै छ, तर यी सबै थोरै मान्छेहरू चाहिँ मसँग धेरै लामो समयसम्म हुन्छ नि, धेरै लामो यात्रा तय गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई एउटा लाग्छ क्या आशा। So thank you so much RJ Saga फ्यामिलीहरू। हामी थोरै छौँ मेम्बर्स होइन, हामी थोरै छौँ हामी परिवार, तर हाम्रो परिवार सायद भन्नैपर्दा सबैभन्दा स्ट्रङ परिवार छ जस्तो मलाई लाग्छ। सो त्यो फिल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यो भिडियोको पछाडिको उद्देश्य पनि त्यही हो कि कसैलाई दिएको खिच्नुभन्दा पनि बेसी चाहिँ हामीले यसरी आफू मात्र अगाडि नबढेर सबैलाई अगाडि बढाउने कोसिस गऱ्यो भने चाहिँ एउटा बेग्लै मिठास छ भन्ने खालको कुराहरू म भन्न चाहन्थेँ है त। सो अहिलेलाई बिदा लिन्छु, बाई बाई। सबैजना बवाल रहन चाहिँ नबिर्सनु है त।